ल एक पाउको, एक पाउको। आहा, ल अहिले चाहिँ गोटिलो माछा पर्यो है साथीहरू।
हाम्रोमा बेसरी परेको चाहिँ हामी जाल खेल्न आएका छौँ। हामी दुईजना, दिव्येन्द्र बलाल र सन्दीप राणा, हामी दुईजना है साथीहरू। अब दिउँसो पानी पर्यो, दिउँसो पानी परेर हल्का बाढी आएको छ। अब त्यसमा चाहिँ माछा लाग्छ कि भनेर चाहिँ आज हामी जाल खेल्न आएका छौँ। जाल खेल्न आएको चाहिँ आज हामी चाहिँ बुटोलको तिनौ खोलामै हो है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी खोलामा आइपुगिसकेका छौँ। खोला चाहिँ यहीँ हो। ल हेर्नुहोस्, हल्का बाढी आएको छ, त्यति ठुलो त अझै आएको छैन। अब बुटोल बजार चाहिँ यतैपट्टि भयो, डाँडाहरू। अझै पनि मौसम चाहिँ धमिलो धमिलो गरिराखेको छ। ल साथीहरू, अब चाहिँ जाल खेल्नपट्टि चाहिँ लागेको है। ल साथीहरू, अब चाहिँ हामी जाल खेल्न सुरु गर्न लागेका छौँ। ल साथीहरू, फर्स्ट बोनी।
यस्तो फकेटे माछा आउँदो रहेछ यहाँ त होइन?
यस्ता
ए यता यता झरो केटै।
ए माछा हेर्नुहोस्, यस्ता माछा लाग्यो।
ए नाच्यो नाच्यो, आइज। टन्नै आयो क्या यार अहिले त। ओहो ओहो।
बाहिरबाट फसेको रहेछ कि।
ल ल, एक पाउको, एक पाउको। ए
यस्तो कचरा भन्दा केही छैन त यार। यो खोला फोहोर फाल्ने काम चाहिँ नगरौँ है साथीहरू। हामीलाई जाल खेल्दाखेरि यस्तो गाह्रो भयो।
अब यहाँ हामीले बालेन सरलाई लिएर आउनु पर्यो होइन बुटोलमा।
आयो। यत्र यत्र आएछन्।
ढुङ्गा मात्रै छ त अनि। निकाल्दा केटा।
अहिले जाल अड्क्यो भने त लगेर भयो कि।
खबर खबर अन्त मन्टो जति पुरै फालिदिस् त।
माइमा त भाग्छ त।
ल हेर्नुहोस्, खोलामा माछाभन्दा धेरै जालहरू,
जाल हान्ने मान्छेहरू भन्न,
ए जाल हान्ने मान्छेहरू, चारैतिर जालै जाल।
जलारी हरु।
हाम्रो चाहिँ यता सिलाइ बनाइ आउँदैछ।
ओ गाइजहरू, हाम्रो चाहिँ जाल च्यातियो।
हेर त्यहाँ फुरुल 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 माछा त कति हो कति आएर यो मान्छेले खतरा पार्नु रहेछ यहाँ।
जाल पनि लास्टै भइसक्यो।
हजुर।
माछा मार्न पनि नजिकै रहेछ।
होइन, यो दाइले मजाले पार्नु रहेछ नि यार माछा त यार।
एक्सपिरियन्सवाला।
होइन, त्यो जालै दामी रहेछ, मसिनो अनि
मसिनो राम्रो छ कि मेरो पनि पहिला त्यस्तै थियो।
माछा त अझै आउने बेला त भयो, त्यतिकै रङ्गुको लागि।
गार्जियन पुग्ने जता पायो लास्ट जाल छ नि त्यो माया मार्नु होइन।
जालै।
यहाँ आउनु त यस्तो समातिनु न। हेलो सर, यसो आएर समातिनु न है।
हजुर ल है,
यहाँ ल्याउँछ कपाल सिलाइन्छ नि।
सिलाइदिनु, मै सिलाइदिनु।
लास्ट छ त अनि म काट्ने नि त आज खेल्दैन।
गहिरो रहेछ नि अनि।
यस्तो छ क्या फेरि लहर हान्नै मिल्दैन त, तिजार्नै सकिन्न जाल पुरै।
ए अँ
कोलो छ क्या त्यहाँ।
हो, त्यो दाइले त्यहाँ पारिसक्यो। आहा, ल अहिले चाहिँ गतिलो माछा पऱ्यो है साथीहरू। ल निकाल भाइ निकाल।
निकाले त।
हाम्रो नेपालमा यो बल्ल मैले फर्स्ट टाइम देखेँ दिदीबहिनीले जाल हानेको चाहिँ।
हाम्रोमा बेसरी परेको। ए दिदीकोले पनि त्यस्तै मेरो जस्तै है, खालि ढुङ्गा मात्रै तान्ने।
एक खत पुऱ्याउन चाहिँ गाह्रो। यस्तो त मेरो पनि छ एउटा जाल, एउटा जाल छ मेरो यस्तो। यी यहाँ भुवाङ परिसकेको छ।
पुरै च्यातियो आज एक ढुङ्गाले सब काट्यो,
यी यहाँ भुवाङ परेछ।
काम छैन यो जाल।
सिलाउँदा सिलाउँदा तपाईँको त यसले तान्दैन माछा। ऊ कोठी त एक ठाउँ पोका परेछ त तपाईँको, एक ठाउँ पोका परेछ।
म यो त्यही भएर जाल पुग्दै पुगे होइन। कति पाउनु भयो हजुरले?
ए छैन भाइ, अघि भर्खर आएको,
जति पनि परेछ।
अघि भर्खर आएको।
राम्रो बनाउनु दिदीले।
चेप्चै छ तपाईँको त।
ल साथीहरू, अब चाहिँ हामी घरतिर लागेको। माछा चाहिँ खासै लागेन, तर अरूले चाहिँ बवाल मार्यो माछा चाहिँ। अब हामीले चाहिँ खासै भेटाइएन, थोरै पायो। जाल पनि खासै अब हुन त जाललाई के दोष दिने हो र, अब जाल हान्नै नजानेपछि अब जाललाई दोष दिने कुरो भएन। अरूले चाहिँ खतरा खतरा माछा मारेको थियो साथीहरू, अब हामीले चाहिँ सकिएन। हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल अब चाहिँ हामी लागेको है, हामी चाहिँ आज दुईजना अब आएको साथीहरू। ल अब चाहिँ हामी लागेको। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै है त।